यो म मात्रै होइन, सबैलाई खुसी लाग्ने विषय होला। नेपाली सिनेमाको त्यो ऐतिहासिक सफलता मात्रै नभएर त्यहाँसम्मको आँकडा, व्यावसायिक हिसाबले त्योसम्मको आँकडा पूर्णबहादुरको सारङ्गीले देखाएको छ। नेपाली सिनेमाको व्यापारको आँकडा चाहिँ त्यहाँसम्म हुन्छ है भनेर देखाएको छ। त्यो देखाउनेमा विजय बराल छ प्रमुख भूमिकामा। ऊ र म साथी पनि भयो, मेरो भाइ पनि भइहाल्यो, सँगसँगै हिँड्दा उसले गर्दाखेरि त्यो भयो भन्दाखेरि सारा चिज खुसी हुँदाखेरि सारा नेपाली सिनेमा इन्डस्ट्री नै खुसी भइरहँदा म त झन् डबल खुसी भएँ होला।
गुरु गुरु
सो के छ त वरिष्ठ बलराममा जोडी नै हो, दुईजना जोडी जोडी भएर बस्या हो र?
यो पनि सस्पेन्समा राखौँ,
यो पनि यो पनि सस्पेन्समा राख्नु।
के दयाहाङ दाइको छोरी त भएर खेल्नु भएन नि।
सम्भावना त अत्याधिक मात्रामा छ।
लास्टमा दयाहाङजीले अब जोडी पाउनु छोड्नु भयो क्या हो?
यो पनि अत्याधिक धेरै सम्भावना छ।
सम्भावना छ
तपाईँको चाहिँ प्रायः यसो होइन, अब खोल्नै मिल्दैन, सोध्न चाहिँ त्यही मन लागिरहेको छ कि यो फिल्ममा चाहिँ कामले मात्र वरिष्ठ भइन्छ कि प्रेमले पनि वरिष्ठ भइन्छ होला त?
पहिलो कुरो त यो लभ स्टोरी होइन,
केही न केही त खुल्यो।
मात्रै लभ स्टोरी मात्रै होइन, होइन।
मात्रै होइन।
त्यसकारणले अब लभ स्टोरीभित्र लभ पाउनु मात्रै ठुलो कुरा होइन होला, प्रेम गर्नु पनि ठुलो कुरा होला। हामी फिल्मभित्र प्रेम गरिरहन्छौँ, पाउनु नपाउनु भनेको फरक विषय हो।
ओके, सो क्ल्याप बोर्ड आएको छ, पहिलो सिन नै यही हो क्या? कतैबाट क्यामेरा खिचिरहनु भएको छ, पहिलो सिन यही नै हो क्या?
यही सबै पहिलो सिप सरी यही त हो।
ताली बजाइदिनु।
अहिले
ओके, सो तपाईँको जोडीहरू हो, यो पनि खुलाउनु मिल्दैन,
अब त्यही त दाइले भने सरप्राइज हो, सरप्राइज छ यो, किनकि को जोडी के हो थाहै छैन।
त्यही भनेको बलराम।
किन नामै वरिष्ठ बलराम छ, को वरिष्ठ छ, को बलराम छ, को चाहिँ वरिष्ठ हो, यो केही थाहै छैन।
को वरिष्ठ छ, को बलराम छ,
लास्टमा त फिमेलहरू पनि वरिष्ठ हुन सक्नुहुन्छ
त्यही त भने यही त कुरो हो।
हो, यही अघि नै किन नभनेको?
भने त अहिले मेरो फेमिनिस्ट बल्ल निस्किँदैछ।
ए ल ठिक छ, सोध सोध सोध, यो दुईजना हुन्छ।
के छ, तपाईँ वरिष्ठ हो?
होइन होइन
म वरिष्ठ हो भन्नु
होइन,
आफूले आफूलाई वरिष्ठ मान्नुहुन्छ कि मान्नुहुन्न?
रियल लाइफमा चाहिँ भन्न सकिन्छ।
सकिन्छ।
दिदीलाई सोधौँ न, रियल लाइफमा वरिष्ठ हो, फिल्ममा पनि वरिष्ठ?
वरिष्ठ हुने स्थिति चाहिँ आइसकेको छैन, तर आफूले आफैलाई सोच्दा त सबैजना आफै वरिष्ठ हो, सबै तपाईँहरू पनि वरिष्ठै हो, त्यो त भन्न मिल्छ।
वरिष्ठ
सो अहिले कम्पिटिसन चल्दैछ, दुईजना साथीभाइ दाइ भाइ भनौँ होइन, को वरिष्ठ हुने भयो त उहाँले पनि रेकर्ड गरिसक्नु भएको छ है। दुईजना वरिष्ठसँग काम गर्दाखेरि दुई वरिष्ठ नायिकाहरूलाई कस्तो लागिरहेको छ त्यो सुनौँ न।
मलाई त जहिले पनि हाम्रो टिम होइन, भाइ भयो विजय, कहिले पनि त्यो के भन्छ, धेरै कामहरू हामी जोडिरहेको हुन्छौँ नि र सो त्यो भएको हुनाले चाहिँ एकदमै यसमा चाहिँ एकदमै भयङ्कर खुसी लाग्यो भने होइन कि, तर उहाँहरू हुँदाखेरि चाहिँ एक खालको त्यो सुकुन चाहिँ मिल्छ, एकदमै आनन्दले काम हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो भएको हुनाले चाहिँ एकदमै खुसी लागेको छ। फेरि
तपाईँको धारणा के छ, कस्तो लागिरहेको छ वरिष्ठहरूसँग काम गर्दा?
म ओभरवेल्मड, एकदमै राम्रो पनि लागिरह, यसो सपना पुरा भयो जस्तो, किनकि यस्तो दुइटा सुपरस्टारसँग मेरो फर्स्ट फिल्म एज अ लिड गर्नु भनेको एकदमै भाग्यमानी फिल गर्छु आफूले आफूलाई। सो एकदमै एक्साइटेड छु यो फिल्म गर्न पनि। I hope it goes successful उहाँहरू जसरी।
सो यो फिल्ममा चाहिँ कतिको हुन्छ नि तपाईँहरूको त्यो कमेडी टाइमिङको कतिको हेर्न पाइन्छ, के छ स्टोरी लाइन अलिकति मतलब भन्नाले फुल अनलाइन भन्न होला, तर कमेडी कतिको हेर्न मजा आउनेवाला छ दर्शकहरूलाई होइन, त्यो सुनौँ।
यो चाहिँ अब अस्ति सुरेन दाईले एउटा पोस्टर फ्याँक्नु भएको थियो, कति गते रिलिज डेट भनेर, त्यही दिन थाहा हुन्छ होला यो सबै त। त्यो
सोध्ने के होला अब मैले आज बल्ल मुहुर्त हुँदैछ होइन।
हो
अहिलेसम्म तपाईँको हुन्छ नि यो शुभ मुहुर्त कतिवटा फिल्मको शुभ मुहुर्त गर्नुभयो त्यो सुनौँ न।
बा
ला अब होइन, 100 त पुगेको छैन, 70तिर होला मैले।
100 पछाडि गर्नु छोडिदिनु भयो छैन? 77।
तर त्यतिमा सबैको मुहुर्त गरिएन होला, भएन, र सबै मुहुर्तमा उपस्थित हुनु पनि सकिनँ होला।
सबैको मुहुर्त
थाहा छैन, 30-35 भयो कि।
30-35 भयो है। तपाईँको कतिको मुहुर्त भयो?
सेकेन्ड।
तपाईँको
अब अहिले हिसाब गर्दाखेरि खोइ कति हो भने त यसरी सोमुहूर्त भएको चाहिँ 10वटा जस्तो भयो कि।
10वटा? ए इन्टरभ्यू भएको चाहिँ 10वटा कि शुभ मुहुर्तै भएको 10वटा?
होइन, सुमुहूर्तै भएको।
ओके, तपाईँको कति छ?
त्योभन्दा बढी।
खेलेको बढी तर सोमूर्त धेरै होला।
मेरो त 4वटा होला।
4वटा भयो। सो अब हामी तपाईँहरूलाई चाहिँ आफ्नो रियल लाइफमा चाहिँ हुन्छ नि एकदमै वरिष्ठ व्यक्ति को लाग्छ तपाईँको धारणा सुनौँ न त।
वरिष्ठ व्यक्ति,
तपाईँले वरिष्ठ भन्ने बित्तिकै कुन चाहिँ व्यक्तिको झझल्को चाहिँ दिमागमा आउँछ?
वरिष्ठ थुप्रैजना होलान् होइन। अब वरिष्ठ भनेर मैले सम्झिँदा चाहिँ साँच्चैकै भन्दाखेरि त्यस्तो लाग्थ्यो मेरो इमेजमा चाहिँ वरिष्ठ भन्ने बित्तिकै इमेज आउने चाहिँ गणेश मान सिंह रहेछ, किनभने उहाँको त्यो इमेज त्यस्तो लाग्थ्यो मलाई। उहाँ अब त्यो 46 सालको आन्दोलनको कमान्डर भन्ने अनि वरिष्ठ भन्ने जस्तो त्यो सर्वोच्च नेता भनेर यस्तो सम्बोधन गरेर इमेजमा चाहिँ उहाँको आयो। अहिले ठ्याक्कै सम्झिँदा अरू थुप्रै हुनुहुन्छ होला, तर उहाँलाई सम्झेँ मैले चाहिँ ठ्याक्कै।
तपाईँको वरिष्ठ भन्ने
पहिला उहाँलाई सोध्नु, म सोचिरहेको छु।
अब दाइले होइन, मलाई वरिष्ठ भन्दा दया दाइ याद आउँछ। मेरो क्षेत्रको लागि त म जुन फिल्डमा छु त्यसको लागि मेरो लागि वरिष्ठ दया दाइ हो, जहिले दया दाइ नै हो, त्यही भएर वरिष्ठ दयाहाङ राई हो मेरो लागि।
म त्यस्तो भएछु अचानक
तपाईँ वरिष्ठ हुनु दाजु,
अचानक।
होइन, सँगै बस्दाखेरि त्यो फिलिङ नआएको होला, किनभने म्युचुअल रिस्पेक्ट जुन हुन्छ त्यो दिइ नै रहेको हुन्छ, तर क्लोजनेसको हिसाबले होइन।
ए ए
जुन फिल्डमा छु त्यो फिल्डको हो मेरो लागि
हो, बाहिरबाट पनि त हामी बाहिरबाट कति दर्शकहरूलाई पनि उहाँले वरिष्ठ
हो।
त्यो हुन सकिन्छ।
राइट, एकदमै दामी।
हुनुपर्छ, हुनुपर्छ।
तपाईँको लागि
दाइले भनेको जस्तो धेरैजना आउनुहुन्छ, जस्तो क्षेत्र हिसाबले पनि हुन्छ होला। अब हाम्रो क्षेत्रको हिसाबले भन्दाखेरि मेरो गुरुहरू पनि वरिष्ठ जस्तो लाग्छ, जति सिनियर कलाकारहरू हुन्छ नि उहाँहरूलाई वरिष्ठ भन्दा कस्तो आनन्द लाग्छ होइन।
हो
अनि त्यसो ठ्याक्कै मेरो दिमागमा चाहिँ मलाई पनि अहिले चाहिँ आएन, मेरो गुरुहरू नै हो जस्तो लाग्छ मेरो क्षेत्र हिसाबले।
सो
त्यो वरिष्ठको इमेज हुन्छ नि, मेरो चाहिँ अर्कै इमेज, वरिष्ठ भन्नाले मान्नुपर्ने भन्दा नि अर्कै इमेज हुन्छ नि, त्यो गजबको मान्छे पर्सनली त्यो फिल आएको।
इमेज आइदिन्छ केही छ।
बाबु वरिष्ठ व्यक्तिहरूको पछाडिबाट
ऊ पनि वरिष्ठ हो, वरिष्ठ हो, सबै वरिष्ठ उहाँहरू होइन।
सबैजना हो।
विशेष गरी चाहिँ धेरै अब कुराहरू आउँछ नि त होइन, स्टोरी लाइन एउटै भइरहेछ दयाजीको भनेर, यसमा केही डिफ्रेन्ट पाउन चाहिँ सकिन्छ कि सकिँदैन यो पालि चाहिँ?
यो पनि त्यही बेला थाहा होला। हिजो बहुत इन्ट्रेस्टिङ कुरा भएको थियो, स्टोरी लाइनको कुराहरू पनि हिजो उठेको थियो। अनि हिजो हामी छलफल गरिरहँदा के भएको थियो भने स्टोरी लाइन किन एउटै भइरहन्छ भन्दाखेरि मलाई चाहिँ विशेष मनपर्ने चाहिँ सोसल ड्रामा हो। अनि मैले अक्सर गरेको फिल्महरू सोसल ड्रामा नै हो, तर अब त्यसभित्र फ्यामिली अथवा पर्सनल लाइफको जर्नीहरू हुन्छ त्यो क्यारेक्टरको। अनि हामीले झट्टै हेर्दाखेरि चाहिँ एउटै चिज लाग्थ्यो, तर त्यसको भोगाइ चाहिँ अब डिफ्रेन्ट होला। हिजो हामी कुरा भइरहेछ नेपाली सिनेमा चाहिँ नि कुन चाहिँले चाहिँ भनौँ न मानिसहरूलाई सन्तुष्टि दिन्छ होला र हामी आफ्नो कम्फर्ट जोनमा मात्रै काम गरिरहेछौँ कि भन्ने हिसाबले हिजो हामी कुरा गरिरहेको थियौँ। अनि त्यो चाहिँ नि रिपिटेसन चाहिँ हाम्रो सोसल ड्रामा कम्फर्टेबल जोन पनि त्यही हो र सबैभन्दा रिस्की पनि त्यही हो। र त्यसैमा हाम्रो चाहिँ नि एकदमै अध्ययन अथवा हाम्रो सोचहरू अलिक गम्भीरतापूर्वक नगरिएका कामहरू पनि सोसल ड्रामै रहेछ भन्ने पनि हिजो हामीले रियलाइज गरेको थियौँ, हिजो बेलुका मात्रै यो कुरा। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरू आइरहनु भनेको हेर्दाखेरि सहज र जजमेन्ट गर्नु पनि सहज, तर त्यसलाई गम्भीर रूपले हेर्नुको लागि चाहिँ कठिन हुने पनि सोसल ड्रामा रहेछ। त्यसका लेयरहरूमाथि काम गर्न नसकिरहेका रहेछौँ भन्ने कुराहरू छलफल भइरहेको थियो। त्यस कारणले यो त्योभन्दा अलिकति भिन्न स्टोरी लाइन त नहुन सक्ला होइन, तर यही सोसाइटीभित्रका केही पात्रहरूको आफ्नो भोगाई र सपनामाथिको दौडाइ हो वरिष्ठ बलराम, यति चाहिँ भन्न चाहन्छु। अरू चाहिँ हेरौँ।
वरिष्ठ नभए पनि आफूले आफूलाई वरिष्ठ सोच्ने पनि हुनसक्छ बलराम, होइन?
यो राम्रो कुरा हो, यो अनुमान राम्रो हो।
यो
ओके, सो अझ विशेष गरी चाहिँ तपाईँलाई प्रेसर होला अब, किनभने भर्खरै फिल्म चलाएको छ, त्यो सँगसँगै तपाईँको नाटक पनि यस्तो व्यापक चल्यो होइन, अब यो फिल्म पनि चल्ने एउटा हुन्छ नि त,
अनुमान किन चल्छ?
तर विशेष गरी त अलिकति प्रेसराइज चाहिँ फिल गर्नुभएको छ?
त्यस्तो मलाई लाग्दै लाग्दैन। अब मलाई के हुन्छ भने झन् अहिले दिदीले भने जस्तो टिम छ नि, दाइ छेउमा हुनुहुन्छ, मलाई टेन्सनै लिन्न। सुरुमा त सिनेमा चल्छ चल्दैन कस्तो हुन्छ भन्ने कुरा हाम्रो हातमै हुँदैन। हामीले मेहनतले काम गर्छौँ, राम्रो गराउन कोसिस गर्छौँ, क्यारेक्टर निभाउँछौँ। अब सिनेमाले के गर्छ नि थाहा हुँदैन हाम्रो लागि, त्यो दाइले भने जस्तो त्यही दिन थाहा हुन्छ। अनि त्यही भएर मेहनत गरेका हुन्छौँ, आशावादी त हुन्छौँ, तर टेन्सन लिएर बस्यो भने त हाम्रो क्रिएटिभिटी मर्छ क्या, प्रेसरले मर्छ नि त। जस्तै दाइलाई भनेको प्रश्न आउँछ, एउटै देखियो रे, कसरी देखियो कारण थाहा छैन, तर प्रश्न त सोध्न पाइयो, तर देखिन्छ कसरी क्यारेक्टर एउटै, के कारणको मनोविज्ञान हुन्छ हामीलाई थाहा हुँदैन होइन। भनेपछि धेरै कुरा हुन्छ भित्रको पार्टमा, त्यही भएर चाहिँ म टेन्सन भन्दा पनि काम गर्ने कोसिस गर्छु, त्यो के हुन्छ पछिको कुरा
सो विशेष गरी अब तपाईँ आफै पनि क्यारेक्टरमा खेलिरहने मान्छे, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर चाहिँ तपाईँको आउँछ कि आउँदैन त?
आउँछ। क्यारेक्टर खेल्ने मान्छे क्यारेक्टर त आउनै पऱ्यो नि, के आउँछ भन्ने कुरा भन्दा पनि आउनु चाहिँ आउँछ, किनकि हाम्रो कामै क्यारेक्टर खेलाउने हो। क्यारेक्टरको मनोविज्ञान कस्तो हुन्छ त्यो आधारमा जान्छ, किनकि सोसल एउटा इस्युमा उठेको कथा हो, त्यही भएर भयङ्कर चिज चाहिँ केही होइन, तर केही न केही आउँछ।
सो यो सम्पूर्ण टिमलाई चाहिँ यो क्वेसन होइन, अब विशेष गरी चाहिँ यो फिल्ममा चाहिँ अब नवनायिका भनौँ दिव्या राईमाझी चाहिँ पहिलो अनुबन्धित भएको कुराहरू पनि थियो होइन। अब तपाईँहरूलाई चाहिँ यस विषयमा कतिको ज्ञात छ? उहाँले यो फिल्म गर्न आउने भन्ने कुरा थियो कि वरिष्ठ बलराम नै थियो भन्ने कुरा थियो? तपाईँहरूलाई थाहा छ कि थाहा छैन यस विषयमा?
अब म पनि यो सिनेमामा आबद्ध भएको 2 वर्ष भएछ होइन। सुरेन दाईसँग भनौँ न एक किसिमको सहमति भएको, त्यस पछाडि उहाँले पनि खेल्नुहुन्छ अरे भनेको चाहिँ मैले सुनेको न्युजबाटै थाहा पाएको। तर व्यक्तिगत रूपमा उहाँसँग मैले भेट्दा मैले कुरा पनि गरेको छुइनँ, सुरेन दाईसँग पनि कुरा चाहिँ गरेको छुइनँ। त्यो न्युजबाट हामीले थाहा पाएको हो। अब त्यो के कारणले अहिले उहाँ हुनुहुन्न अथवा अब कुरै गर्दा त खगेन्द्र लामिछाने पनि हो नि त पहिला, खगेन्द्र होइन, खगेन्द्र म नै खेल्ने भनेको थियौँ, अहिले विजय र म छौँ होइन। यो चिज चाहिँ समय कार्यव्यस्तता अथवा आफ्नो आफ्नो केही चिज होला, यो चिजको विषयमा हामी जिम्मेवार छैनौँ उत्तर दिनको लागि। तर तपाईँले सुन्नुभयो जस्तो न्युजबाट मैले पनि सुने हो, तर अब त्यही मात्रै हो, आधिकारिक रूपमा चाहिँ होइन।
न्युजबाट मात्रै सुन्नुभएको
खगेन्द्रको चाहिँ हो होइन, तर ऊ चाहिँ नि समय यस्तो भएर गयो, ऊ पनि अब अहिले अर्को फिल्म सकेर
हजुर हजुर,
के अरे अर्को फिल्ममा भेट्नु छ। विजय यसमा अनुबन्ध भयो, विजयले पनि कति लामो समय के भन्छ कुरा र अहिले टाइम मिलेको र यो टाइमिङको कुरा रहेछ जस्तो लाग्छ मलाई। चाहिँ लागेको विजयको टाइम मिलिरहेको थिएन, घरि मेरो टाइम घरि आर्टिस्टहरूको टाइम त्यो नमिल्नु अर्को होइन।
तपाईँले रिफर त गर्नु भएन, अलिकति रिसाउने भयो विजयलाई नै हो कि भनेर।
मलाई मेरो चाहिँ यस्तो कहिले पनि चल्दैन।
हो हुँदा के हुन्छ, हुँदा ठिक हुँदैन, त्यो भन्नु पऱ्यो नि त, दाइले गर्नु पाइहाल्यो नि, पाइयो पाइयो त्यो कुरा।
पाइयो पाइयो पाइयो, त्यो त मजाले पाइयो। ओके, तपाईँलाई चाहिँ के छ त अब विशेष केही हिसाबले अब हेर्ने नै हो भने त तपाईँले दिव्या राईले रिप्लेस गरे जस्तो देखियो होइन,
तर मलाई आजै सुनेको
मैले नि एक्चुली 2 दिन अगाडि न्युजमा देखेको थिएँ, युट्युबमा।
यो होइन, यो धेरै अगाडि हो,
हो, ए
हो
धेरै अगाडि सुने हो मैले पनि, तर
मलाई थाहा
उहाँको डेब्यू यही फिल्मबाट हुने भन्ने कुरा थियो।
ए हो,
ए हो, मैले बल्ल थाहा पाएँ।
थियो
मलाई
त्यो भनेको, तर यस्तो नि बिजु 2 वर्ष अगाडिको कुरा हो, अहिलेको कुरा होइन।
ए त्यही भएर ध्यान नभएर होला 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 केही होला।
समय परिवर्तन सँगसँगै अनेक थोक हुँदै जान्छ।
ठिक छ, परिवर्तित नायिका, परिवर्तित नायिका के छ त?
परिवर्तित बास, परिवर्तित नायिका समृद्धि अर्याल।
रिप्लेस गरे जस्तो फिलिङ आइरहेको छ कि छैन?
त्यो त मैले भन्न मिल्दैन, अब सुरेन्द्रजीको उसो हातमा हो। मैले एक्चुली यो मुभी पाउँदा नि म सोचिरहेको थिएँ कि मैले साँच्चीकै पाएँ कि, म त वेट गरिरहेको थिएँ, ल अर्को तिमी नि रिप्लेस हुन्छ भनेर मैले वेट गरिरहेको थिएँ, तर स्टार्ट भयो।